चुनावमा जाँदै गर्दाखेरि एउटाले अर्कोको उचितो काट्नै पर्ने, गाली गर्नै पर्ने, यो कार्यलाई पनि बन्द गरिदिउँ। निर्वाचन एउटा आचार संहिताको जगमा, विनम्रताको जगमा स्वस्थ प्रतिस्पर्धा गरेर हामी जाउँ। निर्वाचनमा जाँदै गर्दा यो पनि गरिदिन्छु, त्यो पनि गरिदिन्छु, यो पनि भइहाल्छ, त्यो पनि भइहाल्छ भनेर भनिदिने, निर्वाचन पछाडि गाउँमा फर्केर नआउने भन्ने आरोपको अवस्थाबाट हामी प्रत्येक साथीहरू मुक्त हुनतर्फ लागौं। आवश्यकता भन्दा बढी देशको राष्ट्रको ढुकुटीमा भएको क्षमता भन्दा बढी आशा देखाउने अनि आशा देखाएर पूरा गर्न नसकेर नागरिकलाई निराशामा पुर्याउने र निराशामा पुर्याइसकेर अनि देशमा अर्को विद्रोहलाई सिर्जना गर्ने कर्ममा पनि नलागौं। त्यसैले यो बेलामा चाहे पाका उमेरका आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू जसले गाउँमा सुन्दै हुनुहोला या नौजवान उमेरका सहरमा या कहीँ बसेर मलाई सुनिरहनु भएको होला, हामी सबै पाकाहरूको आशीर्वाद हाम्रो शिरमा चाहन्छौँ। समस्त नेपाली आमा, दिदी, बहिनीहरूको प्रेम स्नेह हाम्रो हृदयमा चाहन्छौँ। अनि हामी प्रत्येक नौजवानसँग हामीप्रति आशा होइन, हामीप्रति आशा होइन, हामीप्रति विश्वास गरिदिन, भरोसा गरिदिन र त्यो भरोसामा खबरदारी हामीलाई गर्दै नौजवानहरूलाई हाम्रो साथमा उभिदिनलाई अपिल पनि गर्न चाहन्छौँ। नेपाली कांग्रेस पार्टीको तर्फबाट म सम्पूर्ण नेपाली आमा बुबा, दिदीबहिनी, दाजुभाइलाई यो घडीमा फेरि पनि नमन गर्न चाहन्छु। जननायक बीपी कोइरालाले दिएको विचारप्रति अटल निष्ठावान भएर शहीदहरूले गरेको शहादतप्रति चाहिँ गम्भीरतापूर्वक इमानदार ढंगले अगाडि बढ्ने शपथ लिएर हामीले नवीन यात्रा सुरु गर्दै गर्दा पार्टीका मन अलि अलि कहीँ कहीँ कतै दुखेका जो जसका मनहरू छन् ती सबैसँग विनम्रतापूर्वक दुःख व्यक्त गर्दै सबैलाई यो नवीन यात्रामा, महान यात्रामा एकताबद्ध भइदिनका लागि म अपील गर्न चाहन्छु। निवर्तमान केन्द्रीय कार्य समितिमा रहनुभएका तत्कालीन पार्टी सभापति शेरबहादुर देउवा, कार्यवाहक भएर कार्य गरिरहनुभएका कार्यवाहक सभापति पूर्णबहादुर खड्का, पार्टी केन्द्रीय समितिमा विश्वप्रकाश र गगन थापाको जति उमेर गुजारेर कार्य गरिसक्नुभएका आदरणीय नेताहरू, त्यो समितिमा रहनुभएका अन्य युवा साथीहरू सबैलाई पनि यो महान अभियानमा अब मुद्दा मामिला आदि इत्यादि कोर्ट कचहरी गरेर समय खेर नफालेर एउटा नवीन यात्रामा जानका लागि चाहिँ सँगसँगै उभ्यौं, सँगसँगै बढौं, समुन्नत नेपालको लागि बदलिएको कांग्रेस लिएर जाउँ अपील आग्रह गर्न चाहन्छु। यति भनिराखेर म फेरि पनि समस्त नेपाली कांग्रेस पार्टीका आदरणीय साथीहरूलाई बधाई दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु।